नेपालको वर्तमान अर्थतन्त्र 62 खर्ब हाराहारीको छ। यो वर्ष 65 खर्ब पुर्याउने लक्ष्य थियो, जुन पुरा हुने सम्भावना न्यून छ। 6% आर्थिक वृद्धिको लक्ष्य पुरा हुने सम्भावना पनि कमै छ। यस्तो अवस्थामा दलहरूले आगामी 5 वर्षमा नेपालको अर्थतन्त्र 100 खर्ब हाराहारी पुर्याउने भनेका छन्, जसका लागि नेपालले अहिले 4 देखि 5%को हाराहारीमा रहेको आर्थिक वृद्धिलाई निरन्तर 7%मा पुर्याउनुपर्छ। यसका लागि कुन क्षेत्रमा कस्तो वृद्धि तथा सुधारको आवश्यकता छ त?
प्रोडक्टिभ सेक्टरमा हाम्रो कमसेकम म्यानुफ्याक्चरिङ यो जुन अहिले छ नि औद्योगिक विकासहरू यतापट्टि बल गर्नुपर्ने हुन्छ होइन। पूर्वाधार सरकारले चाहिँ पूर्वाधार विकास रोडहरूको यो कुराहरू चाहिँ डेभलपमेन्ट समयमा चाहिने कुरा अझ फिडर कनेक्सन रोडहरू होइन त्यो कुराहरू बेच गरिदिनुपर्छ। र अर्को कुरा चाहिँ खर्चलाई म कमसेकम 100% टार्गेट जुन छ त्यसलाई चाहिँ 80-90% खर्च गर्न सक्छु भन्ने त्यो पनि आउनुपर्छ त्यहाँ। त्यो चाहिँ आएन कसैले। पुँजीगत खर्चको म विकास चाहिँ टार्गेट दिएको भए धेरै हाम्रो चाहिँ यो सरकारको खर्चमा डिपेन्डेन्ट इकोनोमी भएकोले सार्वजनिक खर्चमा धेरै महत्त्वपूर्ण हुन्छ। त्यो
निजी क्षेत्रको लगानी सङ्कुचन भइरहेका बेलामा दलहरूले भने आगामी 5 वर्षभित्रमा 100 खर्बको अर्थतन्त्र बनाउने भनेका छन्, जसका लागि नेपालमा ठूलो मात्रामा लगानी बढाउने मात्रै नभई संस्थागत सुधारमा पनि जोड दिनुपर्छ। बैंकमा थुप्रिएर बसेको लगानी मात्रै होइन, सरकारी खर्चमा पनि वृद्धि गर्नुपर्छ। अहिले 62 खर्बको हाराहारीमा रहेको अर्थतन्त्र 100 खर्ब पुर्याउने हो भने अब बजारमा वार्षिक 22 देखि 27 खर्ब लगानीको रूपमा जानुपर्ने विज्ञहरू बताउँछन्।
छ त। त्यसको लागि अहिले हाम्रो कमसेकम पनि थप 22 खर्ब लगानी वार्षिक ल्याउनुपर्छ। वार्षिक त्यति ग्रोथ गर्नलाई अहिलेकोलाई दृष्टिकोणलाई सबैलाई इन्फ्लेसनलाई हेऱ्यो भने चाहिँ नि वार्षिक 27 खर्ब चाहिन्छ। त्यो 27 खर्बलाई अहिले हाम्रो आइराखेको लगानी भइराखेको 7-8 खर्ब छ बढीमा, अहिले त एकदम मन्दी भएर कम भएको छ। त्यो त्यसमा 20-22 खर्ब चाहिँ थप वार्षिक लगानी गर्नुपर्छ।
विगत 3 वर्षको तथ्याङ्क हेर्ने हो भने कुल गार्हस्थ उत्पादनको 24% मात्रै नेपालमा लगानी भइरहेको छ। अर्थतन्त्रको आकार 100 खर्ब पुर्याउन यस्तो लगानी बढाएर कम्तीमा 40% पुर्याउनुपर्छ। यसका लागि सरकारी निकायको संस्थागत सुधार र विद्यमान ऐन कानुन संशोधन गरी विकास खर्च बढाउनुपर्छ। निजी क्षेत्रको मनोबल उकास्नु पर्ने त छँदैछ। सम्भावनाको क्षेत्र रहेको ऊर्जामा सरकारले 5 वर्षमै 32 खर्ब लगानी बढाउनुपर्छ। साथै पिपिएका लागि आवेदन गरेका 15,126 मेगावाट आयोजनाको तत्काल पिपिए गर्नुपर्छ। त्यसै गरी पर्यटन क्षेत्रमा वार्षिक 10 लाखबाट बढाएर 50 लाख पर्यटक भित्राउनु पर्ने देखिन्छ र स्वदेशमै उत्पादनमा आधारित उद्योगको क्षमता विकास गर्नुपर्नेछ भने भइरहेका खानी उत्खननदेखि सुस्त रहेको प्रत्यक्ष वैदेशिक लगानी भित्राउनु पर्नेछ।
अलिकति सहज गरिदिने हो। र जुन यो भन्दा एफडिआई जुन आउने प्रब्लम छ हाम्रो यो आफ्नै नीतिगत 10 थरीको नियम कानुन भएर भएको त्यसलाई चाहिने खालको चाहिँ यो नियमहरू अलिकति डिरेगुलेसन गर्ने हो भने त्यहाँबाट आउँछ। र कृषिको पनि अब हामी धेरै इम्पोर्ट गर्ने बढेको छ, 2 खरबभन्दा बढी चाहिँ कृषि वस्तु त्यसलाई चाहिँ कमसेकम आफैबाट जेनेरेट गर्ने यो सकिने कुरा भयो। हाम्रो घटेर मात्रै गएको अलिकति कृषिको चाहिँ टार्गेटेड यसमा चाहिँ एकदम धेरै जनरल गरेर होइन, यसमा टार्गेटेड अलिक विकास हुने खालको र लाभ।
नेपालमा धार्मिक, हिमाली, साहसिक र उच्च खर्च गर्ने पर्यटकको सम्भावना भएकाले बुटोल नारायणगढ, चन्द्रौटा, भक्तपुर धुलीखेल, काठमाडौँ निजगढ द्रुतमार्ग र कालीगण्डकी करिडोर जस्ता निर्माण योजनाहरू समयमै निर्माण सम्पन्न गर्नुपर्नेछ। भैरवादेखि मुक्तिनाथ सडक मार्गबाट पनि पर्यटक जान सक्ने भएकाले त्यसको निर्माण पनि समयमै सक्ने हो भने स्थानीयको आय स्तर पनि सुधार हुन्छ।
तर जुन चाहिँ हामीहरूको इफिसियन्सी र प्रोडक्टिभिटी बढाउने जुन रिफर्म हुने, त्यसको लागि चाहिने जुन रिफर्म हो, त्यो चाहिँ हामी गर्न सकेका चाहिँ छैनौँ। अब त्यसले गर्दाखेरि नै अब त्यसमा एउटा मेजर फ्याक्टर के भन्दाखेरि एउटा त त्यो इन्स्टिट्युसन लेभलमै हामीहरूको त्यो रिफर्म चाहिँ हामीहरूको हुनु पऱ्यो। इन्स्टिट्युसन जति पनि रेगुलेटरी इन्स्टिट्युसनदेखि लिएर सर्भिस प्रोभाइडिङ इन्स्टिट्युसन्सहरू जति चाहिँ छन् तिनीहरूमा रिफर्म इफिसियन्सी त्यहाँ चाहिँ ल्याउनु पऱ्यो, नम्बर 1। नम्बर 2 अर्को हामीहरूको उसको प्रोडक्टिभ इफिसियन्सी र प्रोडक्टिभ बढाउनु पऱ्यो प्राइभेट सेक्टरको।
राष्ट्रिय गौरवकै भनिएका आयोजनाको वर्षेनी हुने खर्च र विकासको गति निराशाजनक छ। अब आउने सरकारले यस्ता आयोजना समयमै सम्पन्न गर्ने मात्र होइन, त्यस्ता आयोजनाको व्यावसायिक सञ्चालन पनि गर्नुपर्छ। दलहरूले भने जस्तै 5 वर्षमा आर्थिक वृद्धि 7 देखि 8% मात्र नभई महँगी पनि 6%मा सीमित राख्न सक्नुपर्छ। यसका लागि उत्पादन लागत घटाउने ठोस योजना कार्यान्वयन हुनुपर्छ। यतिले मात्रै पुग्दैन, बजारको पनि उत्तिकै प्रभावकारी नियमन आवश्यक हुन्छ। यस्तै 60% नागरिक जोडिएको कृषिलाई आधुनिक मात्र नभई कृषिमा आधारित उद्योग चलाउनुपर्छ। साथै पूर्वाधारमा लगानी बढाएर व्यापार लागत घटाउनु पर्नेछ। दलहरूले 5 वर्षमा अर्थतन्त्रको आकार 100 खर्बको योजना ल्याउँदा पनि त्यसका लागि पूरा गर्नुपर्ने आधारका बारेमा भने प्रष्ट बोलेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुमन पन्त र सुदिल पोखरेल, काठमाडौँ।